त्यही जाँड रक्सी बियरहरूबाटै सुरु गरेको हो होइन। पछि पछि गएर अब फेन्सिडिल, कोरेक्स ट्याब्लेटहरू अनि इन्जेक्सन, ब्राउन सुगर सबै किसिमको नसालु पदार्थहरू सेवन गरेँ मैले। मेरो दुश्मन छ नि, जसले मलाई एकदम घात गरिरहेछ, मलाई नराम्रो गरिरहेछ नि, ती दुश्मनका बच्चा पनि त्यो कुलतमा नफस्छुन् के। अब साना साना भाइ बहिनीहरू 8 क्लास 9 क्लासमा पढ्ने बहिनीहरू, 10 क्लासमा पढ्ने, अब अहिले कलेज पढ्ने भाइ बहिनीहरू यो ब्राउन सुगरको कुलतमा फसिरहेको होइन, एकदमै नराम्रोसँग यसको कुलतमा फसिरहेको छ। कुलतबाट मुक्त भइसकेपछि त ला म त बर्बाद भइसकेको रहेछु, सबै कुरा मेरो सिद्धिसकेको रहेछ, मेरो जीवन यस्तो भइसक्यो। प्रायः धेरै जस्तो महिलाहरू जुन महिला यो के अरे नसा लागु पदार्थको कुलतमा फसेको छन् अनि उनीहरू पछि गएर पैसाको समस्याको कारण अनि यो व्यवसायमा पनि आबद्ध भएको धेरै घटनाहरू भेटिरहेको छ कि। सफल भन्नाले अब थोरै थियो, थोरैबाट अब बढाउँदै गइरहेको छु। अब बिस्तारै आफ्नै बजार हुनुपर्छ भन्ने मान्यता भएन र बजार बनाउँदै गएको छु होइन। अब बिस्तारै अब शून्य लेभलबाट नै उठेको मान्छे हो होइन। अब अहिले यो अवस्थामा आइपुग्दा आफूलाई सफलै भएको भन्नुपर्छ। अनुदान पाइन्छ, सहयोग पाइन्छ भन्ने आशा राखेर उनीहरूले कामको सुरु गर्छ अनि पछि केही पनि पाइदिँदैनन् क्या।
नेपाल प्राइड टिभी हेरिरहनुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र मलाई यति बेला क्यामेराबाट साथ दिइरहनु भएको छ यामलाल लामाले। यति बेला हामी कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 3 बोराडाँडीमा रहेको रोहित बङ्गुर फार्ममा छौँ। यस फार्मका प्रोपाइटर रामबहादुर रजकसँग गरिएको कुराकानी देखाउन गइरहेको छु। उहाँको दुई ठाउँमा फार्महरू रहेका छन्। एउटा हामी जहाँनिर छौँ यहाँनिर एउटा फार्म रहेको छ भने यहाँबाट करिब करिब आधी घन्टा पश्चात पुगिने एउटा स्थानमा उहाँको अर्को नमुना बङ्गुर फार्म रहेको छ र दुई ठाउँमा गरेर करिब करिब उहाँसँग अहिले 200को हाराहारीमा बङ्गुरहरू रहेका छन् र हामी रहेको फार्ममा चाहिँ यति बेला 120वटा बङ्गुरहरू उहाँले पालिरहनु भएको छ। र उहाँको बारेमा थप जानकारी दिनुपर्दा उहाँ समाजको लागि एउटा उदाहरणीय पात्र हुनुहुन्छ, जो आजभन्दा निकै पहिले कुलतमा फसेको एकजना युवा हुनुहुन्थ्यो, जो आज चाहिँ समाजको लागि एउटा उदाहरणीय व्यक्तित्व बनेर उदाइसक्नु भएको छ। त्यस्तो व्यक्तित्वसँग आज हामी कुराकानी गर्नेछौँ र पक्कै पनि यो भिडियोबाट तपाईँहरूले धेरै प्रेरणादायी कुराहरू सुन्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। म ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते,
नमस्ते नमस्ते,
आराम हुनुहुन्छ?
आरामै छु सर।
तपाईँको पुरा परिचय दिनुहोला।
ए मेरो नाम रामबहादुर रजक हो। घर चाहिँ धनगढी 1 वार्ड नम्बर 1 मा बस्छु। अहिले हाल चाहिँ यो वार्ड नम्बर 3 मा लागु पदार्थ पुनर्स्थापना केन्द्रमा कार्यक्रम संयोजकको रूपमा काम गरिरहेको छु। त्यसकै पछाडि अब मैले चाहिँ एउटा फार्म स्थापना गरेर, बङ्गुर फार्म स्थापना गरेर, रोहित बङ्गुर फार्म भनेर स्थापना गरेर सञ्चालन गर्दै आइरहेको छु।
आजभन्दा निकै पहिले म आफू कुलतमा फसेको थिएँ, मलाई वास्तविक रूपमा आफ्नो जीवनको महत्त्व के हो भन्ने कुरा पत्ता लगाउन धेरै सङ्घर्ष गर्नु पर्यो भन्ने खालका कुराहरू पनि सेयर गर्नुभएको थियो। कसरी त्यो युद्धलाई जितेर आज यो लेभलमा आइपुग्नु भयो?
ए यो कस्तो भने नचाहँदा नचाहँदै पनि होइन, नचाहँदा नचाहँदै पनि साथीभाइहरूको सङ्गत भनौँ या आफैलाई त्यस्तै फ्रस्ट्रेसन भएको अवस्थाहरूमा केही गाह्रो अप्ठ्यारोहरू भएको बेलामा खान पुगेँ। पछि जुन अप्ठ्यारोहरू थियो, जुन कुराहरू थियो, ती कुराहरू चाहिँ समाधान भयो। आफू गएर लागु पदार्थको कुलतमा फसिएँ अनि त्यो कुलतबाट उम्किनलाई मलाई धेरै गाह्रो भयो। अनि म लागु पदार्थको कुलतमा फस्दै गएँ, फस्दै गएँ, फस्दै गएँ। अनि विभिन्न किसिमका क्राइसिसहरू पनि आउने भयो। म छोड्छु भनेर कयौँ पटक कोसिसहरू गर्नलाई कहिले इन्डिया जाने, कहिले पहाडतिर जाने, कहिले फुपूका घर जाने, जता गयो भने एकको सट्टामा अर्को, अर्को सट्टामा अर्को भइजाने, त्यो छोड्नै नसकिने। त्यो कुलतबाट मुक्त हुनलाई म पछि सुधार केन्द्रै जानुपर्ने अवस्था भयो। म त्यसपछि पोखरा नौलो घुम्ती भन्ने ठाउँमा सुधार केन्द्रमा आजभन्दा 21 वर्ष पहिला नौलो घुम्ती नामक सुधार केन्द्रमा गएर म आफू उपचार केन्द्रमा उपचार गराएर आएँ। त्यसपछि 3 महिना उपचार पश्चात फेरि पुनः त्यहाँ भोलिन्टियर गरेर म 4 महिना भोलिन्टियर गरेर बसेँ। त्यसभन्दा पछाडि आएर धनगढीमै म असहाय सेवा सङ्घ भन्ने लागु पदार्थ पुनर्स्थापन केन्द्र क्षति न्यूनीकरण कार्यक्रममा काम गर्दै रहेँ। त्यसभन्दा पछाडि रिकभरिङ नेपाल लागु पदार्थ प्रयोगकर्ताहरूको एउटा सञ्जाल छ, नेटवर्क छ होइन, त्यसमा आबद्ध भएर पनि लागु पदार्थ प्रयोगकर्ताहरूलाई प्रहरीले, समाजले जुन हेलाको दृष्टिले, अपराधीको दृष्टिले हेर्ने कुराहरू हुन्थ्यो, त्यो उनीहरू अपराधी नभइकन एउटा कुलतमा फँसेका व्यक्ति हुन्, उनीहरूलाई उपचार पश्चात उपचार गऱ्यो भने ठिक हुन्छ होइन। उपचारको लागि पहल गरिदिनको लागि म एडभोकेसीहरू गर्दै आउँथेँ र यस सुदूरपश्चिम क्षेत्रभरिमै एउटा पनि लागु पदार्थ पुनर्स्थापन केन्द्र नभएको कारण अनि सुधार केन्द्र हुनुपर्छ, एउटा सुधार केन्द्र चाहियो हाम्रो ठाउँमा भनेर म केन्द्रसम्म पनि आवाजहरू उठाइरहन्थेँ। केन्द्रका हाम्रो नेटवर्कका सिनियर दाईहरूसँग पनि म आवाजहरू उठाइरहन्थेँ होइन। अनि जो विष्णु फुवेल शर्मा भन्ने रिकभरी नेपालमा अहिले अध्यक्ष हुनुहुन्छ, उहाँकै अगुवाईमा भनौँ यो यहाँ उहाँ हामी मिलेर सुरुमा अनि यहाँ चाहिँ यो रिहेबिलिटेसन सेन्टर रिचमन्ड फेलोसिप कैलाली चाहिँ स्थापना गरेर यो काम गर्दै गयौँ। सुरुमा चाहिँ युएनडिपीको फन्डिङमा हामीले यो लागु पदार्थ पुनर्स्थापना केन्द्र सञ्चालन गरेका थियौँ। पछि अब त्यो फन्डिङहरू केही समय बन्द भयो अनि त्यही पनि हामीले 1-1.5 वर्ष 2 वर्षसम्म चलायौँ अनि गाह्रो भयो। अनि अब आत्मनिर्भर बन्नुपर्छ, केही गर्नुपर्छ, संस्थाबाटै बरु हामीले केही गर्ने भन्ने कुराहरू गर्दाखेरि पनि त्यसरी पनि नसकिने भएपछि अब के गर्ने त, बन्द गर्ने भन्ने भयो। बन्द गर्नु पनि एउटा राम्रो कुरा होइन, बरु उनीहरूको फ्यामिलीबाट अलिकति केही सहयोग लिएर भए भने पनि यसलाई निरन्तरता दिनुपर्छ। बन्द गऱ्यो भने त मलाई पनि पाप लाग्छ, म यत्रो एडभोकेसी गरेँ, यो समाजका लागि काम गरेँ, त्यत्रो समय म लागु पदार्थको कुलतमा फसेर आफू राम्रो भएर कतिजना भाइहरूलाई राम्रो पनि बनाएँ होइन। अब अहिले यो चट्ट बन्द गरिदियो भने त यो क्षेत्रका युवा युवतीहरू लागु पदार्थको कुलतमा फसेर फेरि मर्ने भए, अप्ठ्यारोमा पर्ने भए भन्ने कुराहरू हुँदै गयो। अनि त्यसै बिचमा अब एकतिर आफ्नो लागु पदार्थ पुनर्स्थापन केन्द्रको कुराहरू भयो, त्यसभन्दा पछाडि आफ्नो पनि अलिकति केही गर्नुपर्छ भन्ने सोचहरू भइसकेपछि यसभन्दा पछाडि अनि मेरा अग्रजहरूको सल्लाह सुझाव भनौँ होइन, अब उनीहरूको अनुसार पनि केही गर्नुपर्छ भनेर मैले दुईवटा बङ्गुरबाट मात्रै बङ्गुर पालन स्टार्ट गरेको हुँ। दुईवटा बङ्गुर पहिला सुरुमा पालन गरेँ, त्यसबाट जुन पैसा आम्दानी भयो त्यही पैसा मैले फेरि त्यही फर्म निर्माणमै लगाएँ कि 8वटा बङ्गुर खोर बनाएँ। त्यसभन्दा पछाडि फेरि तिनीहरूमा मैले 20वटा बच्चाहरू हालेँ। बच्चाहरू हाल्दाखेरि सुरुमा त 11वटा 20वटा बच्चा मध्येमा 11वटा बच्चा मऱ्यो, 9वटा बच्चा मात्रै बाँकी रह्यो क्या। अनि त्यतिखेर अब मलाई सपोर्ट गर्ने भाइहरू, म कहाँ त्यो फर्ममा काम गरिदिने भाइहरू कनपट्टामा हात राखेर निहुरिएर झौरिएर बसे जस्तो हुन्थ्यो। म भन्थेँ भाइ काम गर्दै जानुपर्छ, सफलता पछि आफै मिलिहाल्छ, म आत्तिए छैन, म केही निराश भएको छैन, म झोक्रिया छैन, म झोक्रिनु पर्ने, म कराउनु पर्ने, म आत्तिनु पर्ने, म आत्तिए छैन, तिमीहरू किन आत्तिँदैछौ भनेर उनीहरूलाई नै साहस दिन्थेँ कि। अनि जस ती 9वटा बङ्गुरबाट पनि जस राम्रै भयो, त्यो 20वटा बङ्गुर भइदिएको भए अझ राम्रो हुन्थ्यो होला। अब 9वटा बङ्गुरैबाट पनि उत्पादन भएको केही पैसाहरू फेरि हामीले बङ्गुर फर्ममै लगायौँ। बिस्तारै गर्दै अहिले 47-50वटा यहाँनिर यही धनगढी 3 बुढाडाँडीमा मात्रै 47वटा खोरहरू हाम्रो बङ्गुरको र आधुनिक खोरहरू छ। र अब अहिले 40वटा अब हामीले नमुना बङ्गुर फर्म बनाउने भन्ने मेरो एउटा उद्देश्य भएको हुनाले मैले धनगढी 9 बङ्गरा गाउँमा चाहिँ अहिले 40वटा आधुनिक नमुना खोरहरू चाहिँ निर्माण गरिसकेको छु। त्यहाँ माछा पोखरीहरू छ अनि तरकारी खेतीहरू, अर्ग्यानिक तरकारी खेतीहरू पनि हामीले गर्ने गरिराखेका छौँ होइन। लोकल कुखुराहरू उत्पादन गरिराखेका छौँ। यसरी चाहिँ सञ्चालन गर्दै आइराखेको छौँ हामी।
तपाईँ कुलतमा फस्दाखेरि के के को चाहिँ कुलतमा फस्नु भएको थियो?
म कुलतमा फस्दाखेरि अब सुरुमा त अब त्यही जाँड रक्सी बियरहरूबाटै सुरु गरेको हो होइन। पछि पछि गएर अब फेन्सिडिल, कोरेक्स ट्याब्लेटहरू अनि इन्जेक्सन, ब्राउन सुगर सबै किसिमको नसालु पदार्थहरू सेवन गरेँ मैले। 10-12 वर्ष, 12-13 वर्ष एकदमै सबै किसिमको नसालु पदार्थ सेवन गरेँ।
जे होस् नेपालमा जे जे एभाइलेबल छन् ती सबै प्रयोग गर्नुभयो थिए त्यति बेला होइन?
मैले हाम्रो बेलामा पाउने ड्रगहरू जे जे थिए सबै कुराहरू खाइयो जे होस् होइन। खाँदाखेरि पनि मेरो कस्तो थियो भन्नुहुन्छ भने मान्छेहरू अब अरू अन्य बदमासीहरू गरेर खान्थे भने म आफ्नै काम गर्थेँ के। म अटो मेकानिक पनि हो होइन, मोटरसाइकलहरूको मेरो आफ्नै ग्यारेज थियो। अनि मेरो हातमा अब मसँग साइकल, मोटरसाइकल, अटोम्याक्स मोटरसाइकलहरू मर्मत गर्नलाई यिनीहरू सबै सिपहरू थियो, आफ्नो कमाउँथेँ खान्थेँ होइन। तर पछि राम्रो गर्दा गर्दै पनि यस्तो गर्नु हुँदैन भन्ने कुराहरू हुँदाहुँदै पनि एउटा टेन्सन समस्याको कारणले गर्दा खाएँ, टेन्सन पछि गएर दूर भयो, आफू कुलतमा फसेँ कि। त्यही भएर अब यो कुलतमा फस्नु हुँदैन भन्ने एउटा सल्लाह सुझावहरू होइन। र समस्याहरू मानिसको सबैको जीवनमा आउँछ, समस्या आयो भन्दैमा मान्छेले नसा खानु हुँदैन रहेछ होइन, त्यसले चाहिँ नराम्रो परिणाम ल्याउँछ। नसा खानलाई सजिलो छ, सिक्नलाई सजिलो छ, छोड्नलाई धेरै गाह्रो छ कि चाहेर पनि छोड्न सकिँदैन होइन। म त के चाहन्छु भने दुश्मनका बच्चाहरू पनि नसाको यो कुलतमा नफसुन् कि। मेरो दुश्मन छ नि जसले मलाई एकदम घात गरिरहेछ, मलाई नराम्रो गरिरहेछ नि, ती दुश्मनका बच्चा पनि त्यो कुलतमा नफसुन् के होइन। अब ऊ एउटा कुलतमा फसेको कारणले ऊ उसको घर परिवार, समाज, राष्ट्र सब चिन्तित होइन, एकदम दुखित होइन, सबैलाई एकदमै तहस नहस, एकदमै अप्ठ्यारो अवस्थाहरू भइरहेको छ। अहिले झन् अब हाम्रो मैले अब यो लागु पदार्थको क्षेत्रमा काम गर्दै गरेको 22-22 वर्ष भइसक्यो है। अनि अब मैले अहिले देखेको त झन् भयावह बन्दै आइरहेको छ कि अब साना साना भाइ बहिनीहरू 8 क्लास 9 क्लासमा पढ्ने बहिनीहरू, 10 क्लासमा पढ्ने, अब अहिले कलेज पढ्ने भाइ बहिनीहरू यो ब्राउन सुगरको कुलतमा फसिरहेको होइन, एकदमै नराम्रोसँग यसको कुलतमा फसिरहेको छ। यसको लागि देशले राष्ट्रले पनि होइन अब केही एउटा राम्रो रणनीति बनाएर प्रत्येक प्रदेश प्रदेशमा एक एकवटा लागु पदार्थ पुनर्स्थापन केन्द्र सञ्चालन गरेर हुन्छ कि होइन। अनि पुनर्स्थापन केन्द्रबाट उनीहरू राम्रो भइसक्यो भने उनीहरूलाई त्यसपछि कसरी व्यवस्थित गर्ने, यो एउटा राम्रो किसिमको प्लान गरेर देशले पनि सोच्नुपर्छ। यो देशको पनि एउटा जिम्मेवारी हो। हामी जस्ता युवा, म एउटाले मात्र गरेर, हाम्रो एउटा अलिकति सानो टिमले मात्र गरेर के हुन्न होइन। यो हाम्रो देशका नागरिक हुन्, हाम्रो देशको नागरिकलाई अब जानी नजानी अन्जानमा जे जसरी फसे पनि यसलाई राम्रो बनाउने जिम्मेवारी देशको हो होइन। देशले जबसम्म एउटा राम्रो भूमिका निभाउँदैन यसमा न यस्तै किसिमले नै युवा युवतीहरू बिग्रिने कर्महरू बढ्दै रहन्छ होइन।
कति वर्षको उमेर थियो त्यो तपाईँ जब कुलतमा फस्नुभएको थियो?
म 17 वर्षको उमेर थियो।
तपाईँ त्यति बेला समस्याका कारण कुलतमा फस्नुभएको थियो कि सङ्गतका कारण फस्नुभएको थियो?
अब समस्या पनि त्यस्तै थियो होइन। अब जुन समस्या थियो पहिला सुरुमा रक्सी खाएँ, रक्सी खाइसक्यो भने अब त्यो रक्सीले झन् उग्र रूप लिने भयो।
घरायसी समस्या, घरायसी समस्या।
घराइसी समस्याहरू अब त्यो पहिला सुरुमा रक्सी खाइन यताउता गर्न लाग्यो, अब त्यो कुलतमा पछि रक्सीले झन् ऊ हुने, अब त्यो नसा खाने केटाहरू चाहिँ झ्याम्म झुप्प भएर कसैसँग मतलब नगरेर झगडा नगरेर पनि शान्त बसिरहेको झ्याप बसेको देखेँ होइन, यो मगाउनुपर्छ खानुपर्छ भने मगाइदिएँ, खाएँ, आज खाएँ भोलि खाएँ पर्सि खाएँ, बिस्तारै त बानी लागिहाल्यो कि। पछि त्यो पाउन छोड्यो, त्यो पाउन छोड्यो भने त्यसको सट्टामा अर्को अर्को गर्दै इन्जेक्सन लगाउनु पर्ने अवस्था आइपुग्यो कि होइन। अब त्यो कुलतबाट निस्किनलाई धेरै सङ्घर्ष गर्नु पर्यो, यहाँ सक्दै सकेन मैले। अन्ततः सक्ने ठाउँ भनेको सुधार केन्द्र नै भयो क्या। अनि अहिले यो बाहिर बसेर पनि घरमा बसेर पनि चाहेर घरमा चाहेर पनि यो कुलतबाट मुक्त चाहिँ हुन सकिँदैन जस्तो लाग्छ कि मलाई। सुधार केन्द्रमा चाहिँ जब गएँ, त्यहाँ गइसकेपछि त्यहाँका दाईहरूले मलाई सिकाउनु भयो होइन, ड्रगबाट हुने हानि नोक्सानीको बारेमा मलाई एउटा काउन्सिलिङहरू, परामर्शहरू, शिक्षाहरू, साहसहरू, हौसलाहरू होइन, अनि म जस्तै राम्रो भएका साथीहरूको एउटा प्रेरणाहरू होइन, ती कुराहरूले गर्दा म आज राम्रो हुन सकेँ होइन।
विगत 20-22 वर्षदेखि केही पनि अहिले चाहिँ लिनुहुन्न।
म कुनै किसिमको नसालु पदार्थ सेवन गर्दै गर्दिनँ होइन, नगर्नलाई नै म सल्लाह दिन्छु र लागु पदार्थको कुलतमा फँसेका भाइ बहिनीहरूलाई त्यो कुलतबाट मुक्त गराइकन अनि उनीहरूलाई विभिन्न किसिमका तालिमहरू दिँदै विभिन्न किसिमका सेवा सुविधाहरू उनीहरूलाई त्यो कुलतबाट मुक्त गराइसक्यो भने पनि उनीहरूलाई केही व्यवसाय गर्नुपर्छ। मान्छे बेरोजगार आफ्नो कारणले गर्दा हुन्छ, मान्छे कुनै कसै गरी बिग्रिहाल्यो भने पनि सुध्रिसक्यो भने आफ्नो जीवनलाई एकपटक बन्ने मौका चाहिँ पाउनुपर्छ र आफ्नो जीवन चिन्नुपर्छ होइन, र केही गर्नुपर्छ। ल गर, चाह्यो भने तिमीले किन सक्दैनौ। म दुईवटा बंगुर पालनबाट आज 200वटा बंगुर पालन गर्ने एउटा कृषक, राम्रो कृषक, सफल कृषक हुन सकेको छु भने होइन, तिमीले पनि चाह्यो भने किन सक्दैनौ होइन, सक्छौ। तिमीलाई तिम्रो घर परिवारले राष्ट्रले पनि केही दिनु परेन, केही दिँदैन, तर हामीले सिकाएको, हामीले देखाइदिएको राम्रो बाटोमा हिँड र तिमीले एउटा राम्रो अठोट लिएर अगाडि बढ, तिमी गर्न सक्छौ होइन। आफ्नो जग्गा नभए भने जग्गा भाडामा लिएर भए भने पनि गर्न इच्छा तिमीले व्यक्त गर्यौ भने अनेकौँ बाटोहरू छ। बेरोजगार मान्छे आफ्नो कारणले गर्दा हुन्छ होइन, बेरोजगार तिमी रहन चाहेनौ भने केही गर्न सक्छौ भन्ने किसिमको साहस उत्प्रेरणाहरू। अब हामी कहाँ पनि उनीहरूले बंगुर पालन सम्बन्धी, बाख्रा पालन सम्बन्धी, कुखुरा पालन सम्बन्धी, वेल्डिङ सम्बन्धी अनि व्यावसायिक तरकारी खेती, अर्ग्यानिक तरकारी खेतीहरू सम्बन्धी तालिमहरू लिएर होइन समाजमा गएर काम गरिरहेका धेरैजना भाइहरू उदाहरणकै रूपमा छन्।
तपाईँ जम्मा जम्मी कति वर्ष चाहिँ त्यो कुलतको उमा पर्नुभयो, फस्नुभयो? 17 वर्षको एजबाट सुरु भयो, कति वर्षसम्म?
लगभग लगभग मैले अब त्यही 14-15 वर्षको उमेर जति नै, 12-14 वर्ष म नसाको
14-15 वर्ष, जीवनको 14-15 वर्ष कुलतमै गयो।
गयो, कुलतमै गयो।
अनि त्यसपछिको जीवन वास्तवमा कस्तो खालको जीवन रहेछ? जब तपाईँ कुलतमा हुँदाको जीवन कस्तो थियो, त्यसपछि त्यो कुलतबाट मुक्त भइसकेपछिको जीवन कस्तो पाउनुभयो, संसार कस्तो रहेछ त्यसपछिको?
अब कुलतबाट मुक्त भइसक्यो भने त, कुलतबाट मुक्त भइसकेपछि त ला म त बर्बाद भइसकेको रहेछु, सबै कुरा मेरो सिद्धिसकेको रहेछ, मेरो जीवन यस्तो भइसक्यो। अब त्यही पनि के गर्ने, अब हार खाएर त हुँदैन होइन, केही गर्नु चाहिँ पर्छ होइन, आफूले बनेर देखाउन सक्नुपर्छ होइन, आफू उदाहरणीय व्यक्ति बन्नुपर्छ भन्ने एउटा दाइहरूको सल्लाह सुझावले म त्यही किसिमले म आफू लागि परेँ। अनि जे होस् आजकल रमाइलै लाग्छ जीवन, रमाइलो छ, सङ्घर्षशील छ जीवन।
अहिले पनि धेरै विशेष गरेर युवा अवस्था होइन, युवा अवस्थामा चाहिँ रहेका दाजुभाइ, अहिले त विशेष गरेर महिलाहरू पनि, दिदीबहिनीहरू पनि मजाले चाहिँ कुलतमा फसिसक्नु भएको छ।
महिलाहरू बहिनी दिदी महिला दिदीबहिनीहरू पनि एकदमै सानो सानो भर्खरका 14-15 वर्षका, 13 वर्षका, 14-15 वर्षका महिला दिदीबहिनी, महिला बहिनीहरू भाइहरू एकदमै नराम्रोसँग कुलतमा। अनि त्यसको साथसाथै अब यो कुलतमा फसिसक्यो भने अहिले मैले देखे अनुसार कस्तो भने एकतिर त्यो कुलत छ, त्यो कुलत आफ्नो नसामा फसिसक्यो, अब त्यो कहाँबाट प्राप्ति गर्ने, घरबाट प्राप्ति गर्न सक्दैन। अनि उनीहरू यौन पेसामा समेत आबद्ध भएको कुराहरू चाहिँ देखिनमा आइरहेको छ क्या होइन। यो एकदमै महिलाहरूको यो समस्या प्राय धेरै जस्तो महिलाहरू जुन महिला यौन के अरे नसा लागु पदार्थको कुलतमा फसेको छन् अनि उनीहरू पछि गएर पैसाको समस्याको कारण अनि यौन व्यवसायमा पनि आबद्ध भएको धेरै घटनाहरू भेटिरहेको छ क्या।
महिलाहरूको यो समस्या,
त्यसकारण पनि धेरै समस्याहरू छ यो। अनि अब पुरुषहरू पनि पछि पछि गएर अब लागु पदार्थकै कारणले गर्दा लागु पदार्थको कुलतमा फसे, अनि अब पाउँदैनन् पैसा, के गर्ने भन्दा चोरी डकैती होइन, अनि घरमै पनि विभिन्न किसिमका अब आपराधिक क्रियाकलापहरू अनि यी कुराहरूले गर्दा चाहिँ धेरै अप्ठ्यारोहरू भइरहेको छ।
चोरी डकैतीमा जाने होइन। उहाँहरूलाई के भन्न चाहनुहुन्छ जो कुलतको बाटोमा हिँडिरहनु भएको छ, जो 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 चाहँदा नचाहँदै पनि त्यो बाटोमा पुग्छन्?
कुलतको बाटोमा जो हिँडिरहनु भएको छ होइन, अब म त उनीहरूलाई के भन्न चाहन्छु भने उपचार केन्द्रमा आउन ढिला गर्नु हुँदैन, उपचार गर्नुपर्छ होइन। अब उनीहरू त कुलतमा फसिहाले सुरुमा होइन, तर त्यो उनीहरू कुलतमा फसेको कुरा उनको घर परिवारलाई चाहिँ थाहा हुन्छ होइन। अब उनीहरूलाई सपोर्ट गर्ने भनेको मेन भनेको घर परिवार नै हो। उनीहरू यहाँ आउलान्, हामी कहाँ उनको घर परिवारले उपचारमा राखे, त्यसभन्दा पछाडि उनीलाई हेर्नुपर्ने, जानुपर्ने त्यही घरै हो कि घर परिवारले नै उनीहरूलाई सबैभन्दा पहिला उपचारमा राख्नलाई कोसिस गर्नु पर्यो। त्यसभन्दा पछाडि कसरी व्यवस्थापन गर्न सकिन्छ होइन, कसरी राम्रो गर्न सकिन्छ त्यो कोसिस चाहिँ गर्नुपर्छ। उपचारमा चाहिँ आउनलाई अनुरोध गर्दछु म।
उपचारमा आइयो भने कुलतबाट मुक्त हुन सकिन्छ भन्ने कुराहरू व्यक्त गर्न चाहनुहुन्छ।
उपचार मुक्त हुन सकिन्छ,
सुरुमा तपाईँले दुईटा बङ्गुरबाट सुरु गर्नुभएको थियो होइन, त्यति बेला त तपाईँसँग अब भर्खर भर्खर सुधारिएर आउनु भएको थियो, लगानीको पनि अभाव थियो होला,
लगानी त थिँदै थिएन नि।
लगानी तपाईँसँग लगभग छँदै थिएन होला। पछि त्यो दुईटा बङ्गुरबाट आज 200 बङ्गुरमा आइसक्नु भएको छ। यहाँ अब दुई ठाउँको फार्म होइन, सबै गर्दाखेरि तपाईँको यहाँ चाहिँ अब लाखौँ लगानी भइसकेको छ। बाख्रा पनि पालन गरिरहनु भएको छ, उतापट्टि माछा पनि हामीले देखिराखेका छौँ। यो फन्डको जो चाहिँ कसरी हुँदै गयो?
यो फन्डको जो त सर अब यो यतापट्टिका फन्डहरू अलिकति केही भएको कुराहरू आफ्नो आफ्नो यो तलबहरूबाट आएको कुराहरू अलिकति आफ्नो घरतिरबाट सहयोग भएको कुराहरू तिनीहरूबाट नै यहीँ गरेर थिएँ। पछि यहीँबाट आम्दानी भएको कुराहरू भयो। कुखुराहरू पालन गरेँ, कुखुरा पालनमा चाहिँ घाटा भयो, कुखुरा पालनबाट ऋणै लागेको छ होइन। अहिले अलिकति घरबाट जग्गा बेचेर अहिले उतापट्टिको अर्को फर्म सञ्चालन गर्न चाहिँ ब्याङ्कबाट लोन लिएको छु मैले, लगभग लगभग अब 80-90 लाख रुपियाँ लोन लिएर अहिले कारोबार गरिराखेको छु।
नमुना बङ्गुर फार्म जहाँ बनाउँदै हुनुहुन्छ
त्यहाँ चाहिँ अहिले 80-90 लाख रुपियाँ ब्याङ्कमा लोन नै छ, लोन लिएर अहिले मैले कारोबार गरिरहेको छु, कृषि लोन लिएर।
भनेपछि त दुईटा फार्म जोड्दा त करोडौँको
हुन्छ,
फार्म बनिसकेको छ तपाईँको।
बनिसकेको छ।
अहिले ठ्याक्कै कति जति लगानी गर्नुभयो होला तपाईँले ब्याङ्किङ लोन र आफूले गरेको लगानीसहित दुईटा फार्मलाई जोडेर हेर्दा संरचना, बङ्गुर, बाख्रा, माछा पोखरी सबै जोड्दाखेरि कति करोडको लगानीमा तपाईँ हुनुहुन्छ?
2.5 करोडको लगानी लागिसकेछ, 2.5 करोडभन्दा बढीको लगानी छ।
भनेपछि हामी अब के बुझ्न सक्छौँ भने शून्यबाट उठ्नुभएको तपाईँ रामबहादुर रजक आज चाहिँ करोडौँमा खेल्ने एउटा चाहिँ व्यवसायीका रूपमा उदाउनु भएको छ हामी भन्न सक्छौँ।
सक्नुहुन्छ। तर यो एउटा कस्तो भनेपछि यो हामीले जुन व्यवसाय गरिरहेको छौँ होइन, अब सरकारले विभिन्न किसिमका योजनाहरू विभिन्न किसिमका यिनीहरू गरिरहेको छ, तर वास्तविक किसानसम्म उनीहरूले देखेको छन्, आँखा देखेको छ, उनीहरूलाई थाहा छ यहाँ यस्तो छ भनेर। अहिले हजुरहरू नै नगरपालिका गएर बुझ्दाखेरि ल जानुहोस् त्यहाँ छ नमुना फर्म भनेर हजुरहरूलाई नै यहाँ पठाए, तर उनीहरूले होइन अब कुनै पनि किसिमको कार्यक्रमहरू कार्यक्रमहरू उहाँहरूका विभिन्न किसिमका कार्यक्रम छ, तर कुनै किसिमको एउटा सहयोग नहुनु होइन, यो चाहिँ एउटा दुःखद कुराहरू नै लाग्छ क्या मलाई। अब यो विभिन्न ठाउँहरूबाट लोन लिएर पनि मैले कारोबारहरू गरिरहेको छु होइन। अब अनुदानका कुराहरू यिनीहरू कुराहरू पनि शून्य नै छ भन्नुपर्छ क्या, यहाँ
तपाईँले स्थानीय निकायबाट केही सहयोग पाउनु भएको छैन अहिलेसम्म?
केही पनि पाएको छैन अहिलेसम्म। केही स्थानीय निकायबाट, प्रदेशबाट, सरकारबाट कसैबाट पनि केही पाएको छैन।
के अपेक्षा राख्नुहुन्छ सरकारसँग?
नै अब सरकारसँग त अब के अपेक्षा राख्ने,
अपेक्षा राख्ने ठाउँै भेट्नुहुन्न?
अपेक्षा राख्ने त ठाउँै भेटाउँदैन सर। उनीहरूको आँखा छ बन्द छ, कान छ बन्द छ, सब नदेखेको होइन। मैले भने नि अहिले हजुरहरूलाई पठाउनलाई यहाँसम्म उनीहरूले नै पठाए, उनीहरूले नदेखेको त छैन होइन। यसलाई एउटा व्यावसायिक रूपमा एउटा राम्रो अझ कसरी व्यवस्थित गर्न सक्छ, एउटा नमुना फार्म बनाउनको लागि हामीले कसरी सहयोग गर्न सक्छौँ, कसरी यो संस्थालाई सहयोग गर्न सक्छौँ र सुधार केन्द्र यो लागु पदार्थको कुलतमा फँसेका भाइहरूलाई हामीले के गर्न सक्छौँ भन्ने कुराहरूको लागि पहल गर्नु, त्यो कुराहरू त्यो उहाँहरूको पनि जिम्मेवारी हुन्छ होइन। हामी एक्लैले चाहेर पनि गर्न नसकिरहेको अवस्था छ कि चाहिँ गाह्रो चाहिँ छ। अब
भनेपछि कुनै पनि सरसहयोग पाउनु भएको छैन। सरसहयोग आएदेखि अझै व्यवस्थित तरिकाले गर्न सक्थेँ, यहाँ कुलतमा फँसेका भाइहरूलाई चाहिँ केही रोजगारी दिन सक्थेँ भन्ने अपेक्षा छ।
व्यवस्थित तरिकाले गर्ने अनि एउटा नमुना रूपमा बनाउने अनि यहाँबाट भएको केही आम्दानीहरू बरु सुधार केन्द्रमा गरेर विभिन्न ठाउँहरूमा मैले स्कुल अभिमुखीकरण कार्यक्रमहरू, लागु पदार्थ सम्बन्धी शिक्षा कार्यक्रमहरू अनि जनचेतना कार्यक्रमहरू गर्ने, यसबाट आएको आम्दानीले यो समाजकै लागि केही गर्ने उद्देश्य चाहिँ पनि हो कि। तर अब यो सहयोगहरू यिनीहरू केही नहुँदाखेरि कहिलेकाहीँ निराश लाग्छ क्या। अनि समाचारहरू सुन्दा ऊ हुँदा देखिन्छ होइन, यस्तो छ उस्तो छ, यो गरेर छ, हामी गयो जाँदा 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 जति गर्दाखेरि पनि हाँस्छ के।
तपाईँ त धेरैचोटि धाउनुभयो होला अनुदानको लागि अथवा सहयोगको लागि भनेर।
धाउँदा धाउँदा पनि अब कति गर्ने, पछि अझ मैले त जाँदा जाँदा धाउँदा धाउँदा पनि अब कस्तो के बरु केही सहयोग चाहिन्छ भने भन्नु होला सर, म गर्छु भनेर नै फर्केर आएको हुन्छु कि। म प्रायः जाँदा जाँदा धेरै जिजी हजुर गर्न, हात जोडेर खुसामती गर्ने मेरो बानी पनि छैन होइन। आत्मनिर्भर हुनुपर्छ भन्ने कुराहरू चाहिँ एउटा कुराहरू हो। तर व्यवस्थित बनाउनलाई होइन, या सरकारले आफ्नै कुनै यो क्षेत्रमा एउटा राम्रो लागु पदार्थ पुनर्स्थापना केन्द्र सञ्चालन गरेर होइन, एउटा व्यवस्थित तरिकाले बनाइदिएर सञ्चालन गरिदियो भने धेरै राम्रो हुने थियो कि होइन। यो कतिपय मानिसहरू त ल सम्पन्न छन्, धनी मानिसका धनीका छोराछोरी होलान् र बिग्रेका छन्, उनीहरू गएर सुधार केन्द्रमा गएर काम गर्लान्, के अरे सुधार केन्द्रमा गएर बस्लान्, फिस तिर्लान् होइन। कतिपय गरिबहरू पनि छन् क्या, जसका आमा बुवाहरूलाई जसको घरमा साँझ बिहान खानालाई पनि हात जोड्नलाई पनि धौधौ भइरहेको हुन्छ, तर उसको छोराहरू, उसको बालबच्चाहरू, उसको घरको मान्छेहरू कुलतमा फसेको छन्, सुध्रिन चाहन्छन्, उनीहरूले उपचार पाएकै छैनन् के होइन। त्यही भएर कतिपय भाइहरू त्यस्तै ओभरडोज भएर मरिरहेका छन्, उपचार नपाएर मरिरहेका छन् होइन। लागु पदार्थको कारणले त अब अन्तत हुने मृत्यु नै हो होइन। यसरी बेकालमै मृत्यु हुनु भनेको एउटा आफ्नो देशको राष्ट्रको एउटा अकालमै व्यक्तिको मृत्यु हुनु भनेको त राम्रो कुरा त होइन नि त होइन। त्यसकारण अब यसको लागि अकालमा मृत्यु रोक्नको लागि, यो कुलत रोक्नको लागि सरकारी रूपबाट पनि राम्रो पहलहरू चाहिँ हुनुपर्छ।
तपाईँको दुईवटा फार्ममा अहिले कुन कुन जातका बङ्गुरहरू हामी पाउन सक्छौँ?
मका ड्युरोक अनि ल्यान्ड्रेज, पाखरीबास कालो स्थानीय अनि धराने कालो, यी 5 जातका बङ्गुरहरू चाहिँ छन्।
समग्रमा बङ्गुर पालनको व्यावसायिक अवस्था कैलालीमा मात्र नभएर देशैभरि कस्तो पाउनुहुन्छ? तपाईँ त अब अध्ययन गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ।
अवस्था त अब के हुने सर, अब किसानको उत्पादन भएको चिजहरूलाई सरकारी रूपमा किनोस्, ठिक तरिकाले उनीहरूले बिक्री वितरण गरिदियोस्, किसानहरू पनि गएर एउटा त्यो कुनै व्यवस्थित केही पनि छैन क्या, सब पुरै अव्यवस्थित छ क्या। त्यो भएर अब व्यापारीले चाहिँ कमाउँछन्, किसान चाहिँ किसानको किसानै रहिरहेको अवस्थाहरू चाहिँ हो क्या अहिले।
तर धेरै ठाउँमा चाहिँ उत्पादन कम।
अब हामी किसानै हो होइन, व्यापारीहरूले चाहिँ हामीबाट कमाइराखेको हुन्छन्। जस्तो हामीसँग 300 रुपियाँ किलो मासु किन्यो भने हामीले मासु खानालाई किन्नु पऱ्यो भने 400 रुपियाँ किलो बङ्गुरको मासु पाइरहेछौँ।
कतिपय ठाउँमा कार्यक्रम गर्ने क्रममा चाहिँ बङ्गुरको बजार चाहिँ निकै राम्रो छ, तर उत्पादन चाहिँ हुन सकिरहेको छैन भन्ने कुराहरू पनि सुनिन्छन्।
उत्पादन भइरहेको छ, यो उत्पादनलाई बजार गर्नलाई त सरकारले पहल नै गर्नुपर्छ के। हाम्रो यहाँको उत्पादन जबसम्म बाहिर पठाउनलाई सक्दैन, उचित मूल्य नै छैन, अनि यो हाम्रो उत्पादनलाई एउटा बढावा दिनलाई राम्रो किसिमको कार्यक्रमै छैन सरकारसँग होइन।
उचित मूल्य छैन भन्न खोज्नुभयो?
कार्यक्रम गर्नु पर्यो। हाम्रो बङ्गुर फर्मलाई राम्रो किसिमको व्यवस्थापन गर्नलाई उहाँहरूले सहयोग गर्नु पर्यो। हाम्रो उत्पादन भएकोलाई खरिद गरेर बाहिर पठाउनलाई, बिक्री गर्नलाई एउटा वातावरण बनाउनु पर्यो। यी सबै कुनै केही नै छैन क्या। त्यो भएर अनम्यानेजै नै छ, खालि भन्नलाई मात्रै हो, यस्तो छ उस्तो छ भन्ने कुराहरू राम्रो चाहिँ देख्दैन म।
समग्रमा तपाईँ बङ्गुर पालेर चाहिँ यो 8 वर्षको अवधिमा कतिको सफल बन्नुभयो?
सफल भन्नाले अब थोरै थियो, थोरैबाट अब बढाउँदै गइरहेको छु। अब बिस्तारै आफ्नै बजार हुनुपर्छ भन्ने मान्यता भएन र बजार बनाउँदै गएको छु होइन। अब बिस्तारै अब शून्य लेभलबाट नै उठेको मान्छे हो होइन। अब अहिले यो अवस्थामा आइपुग्दा आफूलाई सफलै भएको भन्नुपर्छ।
अब जो चाहिँ बङ्गुर पालनमा आउन चाहनुहुन्छ, जो बेरोजगार हुनुहुन्छ, जोसँग लगानीको अभाव छ, उहाँहरूलाई कसरी अगाडि बढ्नुहोस् भनेर सन्देश दिन चाहनुहुन्छ?
अब लगानीको अभाव भयो भने त उनीहरू बङ्गुर पालन गर्न सक्दै सक्दैनन्। लगानी बिना त मान्छेले कसरी व्यवसाय गर्ने हो होइन। लगानी त अब हुनैपर्छ। लगानी पहिला सुरुमा आफूले नगरेर त्यो हुँदै हुँदैन होइन। अब अलिकति केही लगानीमा भयो भने पनि बङ्गुर पालन व्यवसाय गऱ्यो भने यो अरू व्यवसाय जस्तो डुबिहाल्ने व्यवसाय चाहिँ छैन क्या। बङ्गुरमा त्यति धेरै रोग आउने, नोक्सानै हुने व्यवसाय चाहिँ छैन। मेहनत गर्नुपर्छ, ठिकै छ व्यवसाय।
अनि जीवनको महत्त्व बुझ्न नसकेकाहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब जीवनको महत्त्व बुझ्न नसकेकालाई त के भन्नु छ सर, जीवनको महत्त्व बुझ्न चाहिँ सक्नुपर्छ होइन। 84 लाख जुनीपछि एउटा मान्छेको जुनी आउँछ भन्छ होइन। अब मान्छेको जुनी सबैभन्दा, मानिस सबैभन्दा सर्वश्रेष्ठ प्राणी के। अनि अब आफ्नो त्यो जुनीलाई एउटा जान्न, बुझ्न र चिन्न चाहिँ सक्नुपर्छ के होइन। जसले आफ्नो जीवनलाई चिन्छ, जीवनको महत्त्वलाई नचिनेर अगाडि बढ्छ भने त्यो मान्छे भएको कामै लाग्दैन होइन। आफ्नो जीवनको महत्त्व बुझ्नुपर्छ र जीवनमा केही गर्नु चाहिँ पर्छ होइन। सफल भइन्छ। मान्छे बेरोजगार पनि हुने आफ्नै कारणले गर्दा हो। आफूले केही गर्न चाह्यो भने रोजगार पाइन्छ।
तपाईँका अब भावी उद्देश्यहरू के के छन्? अन्तिममा छौँ हामी।
भावी उद्देश्यहरू भनेको अब मेरो आफ्नै मिटमाटहरू अब बजारहरू बनाउने चाहिँ उद्देश्य छ होइन। अब लोकल कुखुरा, बङ्गुर, माछा, खसीको अब तपाईँको अरू सबै किसिमहरूको मार्केटिङको लागि मार्केट आफ्नै बनाउने, बिक्री वितरण गर्ने एउटा ठाउँ बनाउने एउटा योजनाहरू छ।
प्रमुख उद्देश्य यही नै हो अहिलेलाई।
अब अहिलेलाई त्यही अब बजार बनाउनु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ भइरहेछ। अब बजार बनाउने, बजार बनाइसक्यो भने अनि त्यसपछि अब उत्पादन भएका चिजहरू आफ्नै उसमा अब गर्नुपर्छ। अब कसैको मुख ताकेर होला जस्तो लाग्दैन। सरकारले अब यो अरू कसैले हेर्लान्, कसैले सहयोग गर्लान् भन्ने अब कुराहरू चाहिँ मलाई व्यर्थ लाग्छ। अब अहिलेका युवाहरू कस्तो भइरहेछ भने अहिले सुरुमा अलिकति के लगानी ड्याङ्ग लगाइदिन्छन्। धेरै जस्तो व्यवसायहरू कस्तो भएको छ भने धराशायी भइरहेको छ क्या। एकदमै अलिकति केही गर्छन्, ब्याङ्कबाट लोन लिन्छन् होइन। अब यो व्यवसाय गऱ्यो भने, यो काम गऱ्यो भने अनुदान पाइन्छ, सहयोग पाइन्छ भन्ने आशा राखेर उनीहरूले कामको सुरु गर्छ। अनि पछि केही पनि पाइदिँदैनन् क्या। अनि एकैताली फेरि त्यो व्यवसाय पछि गएर बन्द गरेर धेरैजना व्यवसायीहरू होइन, धेरैजना कृषकहरूले आफ्नो व्यवसायहरू बन्द गर्नु परेको अवस्थाहरू चाहिँ छ क्या होइन। अब आत्तिनु हुँदैन।
हुन्छ, तपाईँका यी प्रेरणादायी अनुभवहरूका लागि, प्रेरणादायी शब्दहरूका लागि हामी धेरै आभारी छौँ। हाम्रो लागि यो समय छुट्याएर यो चाहिँ जुन कार्यक्रममा हामीसँग बसेर कार्यक्रमको शोभा बढाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी छुट्छौँ, नमस्ते।
हुन्छ, हस्, हजुरलाई पनि धन्यवाद।